nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 1 गते आइतबार, चैत्र शुक्ल चौथी तिथि तदनुसार अप्रिल 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले धैर्य राख्न राष्ट्रपतिको आग्रह, आवश्यक परे रेग्मीलाई अदालत छोड्न लगाइने, 11 उद्योगमा 24 घण्टा बिजुली शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। धैर्य राख्न राष्ट्रपतिको आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान राजनीतिक अन्यलबाट मुलुकलाई स्थायी निकास दिन नयाँ जनादेश भरपर्दो उपाय भएको बताउनु भएको छ। नयाँ वर्ष 2070 को अवसरमा आइतबार शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति यादवले संविधान सभाले संविधान दिन नसकेका कारण देश र जनताले आर्थिक क्षति, राजनैतिक अस्थिरता र संवैधानिक अनिश्चितता लगायतका अनावश्यक बोझ र झन्झट बेहोर्नु परेको र मुलुकले यस्तो भार सधैँभरि थेग्न नसक्ने बताउनु भएको छ। पछिल्लो घडीमा देशका सबै प्रमुख राजनैतिक दल र नेता निष्पक्ष र स्वतन्त्र र विश्वासिलो निर्वाचन मार्फत नयाँ संविधान सभा गठन गर्ने कुरामा सहमत भएको उल्लेख गर्दै शनिबार जारी विज्ञप्तिमा राष्ट्रपति यादवले भन्नुभएको छ, प्रमुख दलहरूको यस कार्यले सबैलाई आशावादी र उत्साहित तुल्याएको छ। नयाँ संविधान सभाको निर्वाचनलाई सम्पूर्ण राजनैतिक दल र आम जनसमुदायले नववर्षको उपहारको रूपमा स्वीकार गर्ने कुरामा म आशावादी छु भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुनावका लागि सबै सक्रिय बनौ शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखिएको छ, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले मन्त्री परिषदका अध्यक्षका रूपमा नयाँ वर्षको शुभकामना दिन पाउँदा आफूलाई खुसी लागेको बताउनु भएको छ। नयाँ वर्ष 2070 को अवसरमा आइतबार दिनुभएको शुभकामना सन्देशमा उहाँले देशमा सुशासन, शान्ति, सुरक्षा र सेवा प्रवाहका लागि विधिको शासन र मानव अधिकारको रक्षा गर्दै आर्थिक सामाजिक विकासतर्फ प्रत्येक नेपाली नागरिकलाई आधारभूत आवश्यकताको सुनिश्चितता गराउनु आजको आवश्यकता र वर्तमान सरकारको लक्ष्य भएको उल्लेख गर्नुभएको छ। उहाँले देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना गर्दै जनसहभागिताका आधारमा राज्य सञ्चालन गर्ने उद्देश्य अनुरूप नेपाली जनताको लागि आफ्नै संविधान बनाउन पाउने जनप्रतिनिधिहरूको निकाय संविधान सभा गठन गरी आम नेपालीको आवश्यकता अनुरूपको संविधान निर्माण गर्ने दिशामा अहिले सरकार लागि परेको उल्लेख गर्नुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सबैतिर नयाँ वर्षको उल्लास शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। मङ्सिरभित्र चुनाव गराउने रेग्मीको सन्देश शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभा चुनाव आगामी मङ्सिरभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नववर्ष 2070 को प्रारम्भको अवसरमा शनिबार राति शुभकामना वक्तव्य दिँदै अध्यक्ष रेग्मीले असारमा चुनाव हुन नसक्ने सन्देश दिएका हुन्। प्रमुख राजनैतिक दलहरूबीच नयाँ संविधान सभाको चुनाव 2070 असारको पहिलो साताभित्र सम्पन्न गर्ने सहमति भएको थियो। दलीय सहमतिमा अन्तरिम संविधान संशोधन गरी संविधान सभा निर्वाचन असार पहिलो साताभित्र गर्ने उल्लेख गरिएको थियो। उक्त चुनाव काबु बाहिरको परिस्थितिमा आए मङ्सिरभित्र सम्पन्न गर्ने गरी संविधान संशोधन गरिएको थियो। संविधान सभा चुनाव आवश्यक तयारी पूरा गरी 2070 मङ्सिरभित्र गर्ने रेग्मीको प्रतिबद्धता छ। वर्तमान अवस्थामा आवश्यक तयारी पूरा गरी संविधानत 2070 मङ्सिरभित्र सम्पन्न गरिनुपर्ने संविधान सभा निर्वाचन सफल पार्न स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको सक्रिय सहयोग र साथ रहनेछ भन्ने अपेक्षाका साथ निर्वाचनमा रचनात्मक भूमिका केन्द्रित गराउन आह्वान गर्दछु, अध्यक्ष रेग्मीले शुभकामना सन्देशमा उल्लेख गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मधेसमा दल बदल्ने लहर शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। आवश्यक परे रेग्मीलाई अदालत छोड्न लगाइने, संयन्त्र पनि विस्तारको तयारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निर्वाचनका लागि वातावरण बनाउन आवश्यक परे मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट राजीनामा गराउने गरी गृह कार्य सुरु भएको छ।
मन्त्री परिषदका अध्यक्ष रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा नदिएसम्म नेकपा ड्यास माओवादी सहितका दलहरू वार्तामा समेत नआउने अडान राखेपछि प्रमुख दलहरू सो गृह कार्यमा लागेका हुन्। प्रमुख दलका एक नेताका अनुसार यो सरकारको काम निर्वाचन गराउने हो। त्यसैले निर्वाचन गर्ने प्रयोजनका लागि आवश्यक परे रेग्मीले जस्तो सुकै कदम चाल्नु परे पनि सहमत हुनुपर्छ र निर्वाचन गर्ने शर्तमा रेग्मी पनि असहमत हुने स्थिति छैन। असारमा निर्वाचन नहुने निश्चित भएपछि अब निर्वाचनको तिथि घोषणा गर्नु अघि असन्तुष्ट दलहरूसँग वार्ता गर्नुपर्छ, नभए हिजो जस्तो व्यवस्था गरे भन्ने आरोप लाग्छ र यसले पुनः वातावरण बनाउन अप्ठ्यारो बनाउँछ भन्ने कुरा स्वयं प्रमुख दलका नेताहरूमा समेत भएको छ। दलहरूबीच भएको कुराकानी जुन ढङ्गले भएको छ त्यसले रेग्मीलाई प्रधान न्यायाधीश पदबाट विदा गराउने र निर्वाचनको वातावरण बनाउने काम गर्नेछ। निर्वाचनको वातावरण बनाउनका लागि अहिले उच्च स्तरीय संयन्त्रमा प्रमुख चार दल मात्र भए पनि छिट्टै सो संयन्त्रलाई विस्तार पनि गरिने भएको छ। प्रमुख दलमा संयन्त्रलाई विस्तार गर्ने गरी छलफल प्रारम्भ भएको छ, तर सहमति भने भएको छैन। एक नेता भन्छन्, सहमति हुने सम्भावना छ र नेकपा ड्यास माओवादी र उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनाधिकार फोरम र अन्य एक दुईवटा पार्टी समेत रहने सम्भावना छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आगलागीबाट 250 घर ध्वस्त, राति होइन दिउँसै सहमति गर्नुहोस् र आज प्रचण्ड चीन जाने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चीन वा भारत कार्ड प्रयोग हुँदैन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीन वा भारत कार्ड प्रयोग गर्ने समय गएको बताएका छन्। बरु दुवै देशबाट सहयोग लिएर मुलुकको विकास गर्नुपर्ने उनको धारणा छ। चीन भ्रमणको पूर्व सन्ध्यामा शनिबार पार्टी केन्द्रीय कार्यालयमा उनले केही संवाददातासँग छिमेकीहरूसँगको सम्बन्ध नयाँ परम्परा थालनी गर्नुपर्ने बेला आएको बताए। हामीले दुवै छिमेकीसँग नेपालको विकासका निम्ति समान ढङ्गले वातावरण बनाउने र उनीहरू दुवै मिलेर आउन् भन्ने ढङ्गले सोच्यौँ भने मात्र नेपालको विकास हुन्छ। अब चीनतिर वा भारततिर ढल्केर होइन, चीन र भारतको विकासबाट सिकेर नेपालले राष्ट्रिय हितमा दुवैसँग राम्रो सम्बन्ध बनाएर दुवैको सहयोग लिएर जानुपर्छ। उनले भने, एक विरुद्ध अर्को कार्ड खेल्ने काम हिजो राजतन्त्र कालमा हुने गर्यो, त्यसका अवशेषहरू राजनीतिक दलमा पनि देखिने गरे। यो समय अब गयो, परिस्थिति बिल्कुल नयाँ बनेको छ। नेपाली जनताको राष्ट्रिय हितलाई केन्द्रमा राखेर दुवै छिमेकीबाट सहयोग जुटाउन सक्नु नै हाम्रो हित छ भनेर बुझ्नु जरुरी छ। चीनबाट फर्केपछि भारत भ्रमण निश्चित भइसकेको उनले जानकारी दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। 11 उद्योगमा 24 घण्टा बिजुली कटौती नगर्न हुकिङ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणका कर्मचारीको प्राविधिक सहयोगमा 24 घण्टा बिजुली पाउँदै आएका पूर्वी नेपालका 15 मध्ये 11 उद्योगमा प्राधिकरणले चाहेर पनि लाइन काट्न सक्ने अवस्था नरहेको तथ्य खुलेको छ। यी उद्योगमा 4 वर्ष यता 33 केभी लाइनबाटै हुकिङ गराएर लोडसेडिङ गर्न नसकिने गरी बिजुली दिएको हो। यो 11 उद्योगमा तालिका अनुसार लोडसेडिङ गर्दा सुनसरीको दुबहीदेखि तेह्रथुमसम्मको लाइन काट्नुपर्ने हुन्छ। 33 केभीकै लाइनबाट 24 घण्टा बिजुली पाएका अन्य 4 उद्योगमा भने प्राधिकरणले चाहेमा लाइन काट्न सक्छ। लोडसेडिङ गर्नै नसकिने गरी बिजुली वितरण गरिनु गैर कानुनी हो। ग्रामीण क्षेत्रमा प्राधिकरणको वितरण लाइन हुकिङ गरिए जस्तै यी 11 उद्योगले 33 केभी लाइन हुकिङ गरेर बिजुली लगेका छन्। लाइन काट्न नसकिने गरी बिजुली पाउने उद्योगमा Baba Jute Mill, Dhanlaxmi synthetic, Maruti cement, Nigale mega cement, Dhankuta Reliance spinning mills, Arihant multifibre, Arihant Synpack, Asian Thai food, Pashupati Synpack, Mainbatti steel र कमला रेलिङ मिल्स छन्। यी उद्योगमा लाइन काट्दा इटहरी, धरान, धनकुटा हुँदै तेह्रथुमसम्मको बत्ती निभ्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भारतीय बिजुली कटौती हुने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, भारतले आफ्नो क्षेत्रमा प्रसारण लाइनको उचाइ बढाउनु पर्ने कारण देखाएर नेपाललाई दिँदै आएको बिजुली मध्ये 20 मेगावाट कटौती गर्ने जनाउ दिएको छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादवले बिहारबाट प्राप्त भइरहेको बिजुलीमा कटौती भएर नेपालमा लोड सेडिङ बढाउन दबाव परे पनि त्यसलाई व्यवस्थित गरिने बताए। हामीले अन्य उपाय अपनाएर भए पनि बढी बिजुली खपत हुने राजधानी लगायतका क्षेत्रमा लोड सेडिङ बढ्न दिने छैनौँ। यादवले भने बढी चोरी हुने ग्रामीण क्षेत्रका बिजुली कटौती गरेर व्यवस्था गरिनेछ। हाल भारतबाट 155 मेगावाट बिजुली आइरहेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। फर्कियो साझा बस, पहिलो यात्रु मुख्य सचिव सहचालक हरिवंश शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरकारी स्वामित्वमा देशभरका रुटहरूमा चल्ने साझा यातायात 12 वर्षपछि नयाँ स्वरूपमा पुनरागमन भएको छ। शनिबारबाट सहकारी स्वामित्वमा रहने गरी हरियो रंगमा उपत्यकामा साझा बस सञ्चालनमा आएका छन्। हरियो रंगका 16वटा साझा बस सञ्चालनको शनिबार मुख्य सचिव लीलामणि पौडेलले डिजिटल रुट बोर्ड सञ्चालन गरी उद्घाटन गरे। साझा यातायातको पहिलो यात्रु पनि पौडेल नै बने। उनलाई गाडी चढाउने सहचालक थिए चर्चित हास्य कलाकार हरिवंश आचार्य। आचार्यले 15 रुपैयाँ भाडा लिएर मुख्य सचिव पौडेललाई साझा बस चढाएका थिए। उनीहरूले साझा बस कार्यालय हरिहर भवनबाट लैनचौर, जावलाखेल हुँदै पुनः हरिहर भवनसम्मको यात्रा गरेका थिए। साझा यातायातको औपचारिक उद्घाटन शनिबार भए पनि सार्वजनिक सेवा भने आइतबारबाट सुरु हुँदैछ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले तराईमा भीषण आगलागी शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, तराईका विभिन्न जिल्लामा शनिबार भीषण आगलागी भएको छ। पर्सा, बारा र रौतहटमा गरी 267वटा घर खरानी भएका छन्। मानवीय क्षति नभए पनि आगलागीबाट करोडौंको धनमाल नष्ट भएको प्रहरीको अनुमान छ। पर्साका दुई गाविसमा शनिबार भएको भीषण आगलागीमा 162 घर जलेर नष्ट भएका छन्। शनिबार दिउँसो घोरे र मिर्जापुर गाविसमा भएको आगलागीमा ती घर जलेका हुन्। घोरे गाविसको वडा नम्बर 1, 2, 3 र 9 नम्बर वडामा शनिबार भएको आगलागीमा 132 घर जलेका हुन्। वडा नम्बर 2 का रामानन्द सहनीको घरमा माछा पोल्न बालिएको आगो सल्किएर बस्ती नै खराब भएको पर्सा प्रहरीले जनाएको छ। दिउँसो 1 बजेदेखि लागेको आगो 5 घण्टा बारुण यन्त्रको सहयोगमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले साँझ 5 बजे नियन्त्रणमा लिएको उद्धारमा खटिएका प्रहरीले जनाएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रेग्मीलाई प्रचण्डको आग्रह, कार्तिकमा मिति तोक्नुस् र बारा, पर्सा, रौतहटमा गरी 267 घर खरानी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.